दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। आज कहाँ के भइरहेको छ यसबारेमा विस्तृत रूपमा जानकारी दिनेछौँ। देशभर कहाँ के भइरहेको छ, आज दिनभर कस्तो कस्तो नेताहरूले कहाँ कस्तो खालको अभिव्यक्ति दिएर कहाँ धार्मिक फैलियो फैलिएन, झापा सेन्टरको इपी सेन्टर कसरी चलिरहेको छ, कुन कुन ठाउँमा नेताहरूले कस्तो आश्वासन दिइरहेका छन् र पैसाको चलखेल किन भइरहेको छ, मतदाताले कस्तो खालको अपेक्षा गरेका छन्, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्तिमसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। राजेन्द्र लिङ्गदेनद्वारा झापा 3 मा चुनावी अभियान सुरु देश झुकाउने निर्णायक घडीमा। चुनावमा फेरि पनि अपारदर्शी धन खर्च गर्दै दलहरू धेरैले धेरै खर्च गर्छन्, उसैले चुनाव जित्न सक्छ भन्ने अब यस्तो भाष्य हटाउनु पर्नेमा सबैको जोड। सुर्खेतमा जबरजस्ती करणी गरेको अभियोगमा 23 वर्षीय युवक पक्राउ। शिवरात्रिमा पशुपतिमा आएका नाङ्गा बाबाहरूलाई एक व्यक्ति बराबर 11,000 रुपियाँ दक्षिणा दिएर विदाई गरियो। पर्यटन बोर्ड र जापानको कार्यवाहक बीचको दिगो विकास पर्यटन सहकार्य बीच आज सम्झौता। भोट अपिल गरेर स्टेटमेन्ट निकाल्दैछन् देउबा। बिदा हुँदै गर्दा मोहम्मद युनुसले नेपालको बारे के भने त? प्रधानमन्त्री बन्न झापा पुगे बालेन, तर कोशीका 18 र 28 क्षेत्रमा गरेर यस्तो छ रासपाको आकलन। रवि लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा कास्की अदालतले पनि फिर्ता लिएन। सुनको भाउ तोलामा 900 ले घट्यो। चुनावी दौडधुपले दमक अस्तव्यस्त, ओली बालेनप्रति समर्थकहरू नै आक्रोशित बढाउँदैछन्। मतपत्र छपाई सकियो, 10 दिनभित्र सबै प्रदेशमा पुर्याउने तयारी। खोक्रो आश्वासन होइन, विश्वासिलो योजनाको आधारमा मत दिने मुडमा सर्लाही 3 का मतदाताहरू। गोर्खा 2 स्थलगत रासपाले बजाइरहेको छ पुराना दलहरूलाई खतराको घन्टी, कसले मार्ला त बाजी। पूर्व मन्त्री जितेन्द्र नारायण देव फेरि काङ्ग्रेसमा प्रवेश। अफवाह फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद थप गरेर अनुसन्धान गरिने। पैदल यात्रीलाई मुक्का हान्ने कार चालकलाई प्रहरीले खोज्न थाल्यो। क्रान्तिकारी निर्णायकमा बदल्न सवितालाई चितवन ल्याएका हौं रवि लामिछाने। बेलायत पठाउने भन्दै 50 लाख ठगी गर्ने एक युवती पक्राउ। निर्वाचन सफल पार्न राष्ट्रपतिको आग्रह। दाउन्ने सडक विस्तार पटक पटक म्याद थप, यात्रुलाई भने सधैँ शास्ति। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेको छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। झापा 5 ओली र बालेन चुनावी प्रचारमा अन्य उम्मेद्वार पनि घर दैलोमा लागिरहेका छन्। आसन्न प्रतिनिधि सभा निर्वाचन सदस्यको इपी सेन्टर मानिएको झापा 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चुनावी प्रचारमा तीव्रताका साथ लागिरहेका छन्। निर्वाचन आयोगले उपलब्ध गराएको चुनाव प्रचार प्रसारको अवधि सुरु भए लगतै दुवै नेता आफ्नो क्षेत्रमा पुगेर प्रचार प्रसारमा जुटेका छन्। चुनाव प्रचारको औपचारिकता सुरु गर्न ओली आइतबार फागुन 3 गते दिउँसो झापा पुगेका हुन्। सोही दिनदेखि दमकमा विभिन्न कार्यक्रमहरू सरिक भएका छन्, कार्यक्रमहरू गरिरहेका छन्। ओलीले सोमबार पनि कार्यक्रम गरेका छन्। बिहानैबाट दमकका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष भेटघाट गरेका छन्। यो पटकको झापा बसाइमा दमकका स्थानीयहरूसँग प्रत्यक्ष संवाद र भेटघाट गर्ने कार्यक्रम तय भएको निर्वाचन प्रचार उपसमितिका संयोजक इन्द्र भण्डारीले न्युज नेपाल टिभीलाई जानकारी दिएका छन्। उक्त क्षेत्रमा बालेनको उम्मेद्वारपछि दबाव महसुस गरेका ओली अझै केही दिन आफ्नो निर्वाचन क्षेत्रमा मतदातासँगको भेटघाटमा व्यस्त रहने बताएका छन्। ओली सोमबार बिहान दमक 5 स्थित एलम्बर चोकमा आयोजना गरिएको भेटघाट कार्यक्रममा उपस्थित भए। भेटघाटमा उनले आफ्नो कार्यकाल पूरा भएका ठूला योजनाहरूका बारेमा स्थानीयहरूलाई सम्झाएका थिए। उन नजिकै बसेको दमकको बिजनेस टावर, भ्यू टावर यो महत्त्वपूर्ण पनि भएको चर्चा गरेका थिए। ऊ लगतै दमक 6 को शङ्करधर चोकमा भेला भएका मतदातालाई सम्बोधन गर्दै त्यसपछि ओली साँझसम्म उही रहने र उही रहने कार्यक्रम रहेको छ। यति बेला उनी कार्यक्रममै व्यस्त रहेका छन्। ओली भने यस बारीको चुनावमा झापा 5 छोडेका छैनन्। बालेन आज पनि दिनभर दमकमा विभिन्न कार्यक्रममा व्यस्त भएका छन्। उनले दमक बजारका टोल टोलमा पुगेर मतदातासँग प्रत्यक्ष संवाद गरे। साँझ 5 बजेसम्म उनी कार्यक्रम गरेका थिए भने उनको कार्यक्रम आज पनि उस्तै पारामा रहेको छ। रात दिन नभनी केपी शर्मा ओली र बालेन शाहले घर घर पुगेर चुनावी प्रचार प्रसार गरिरहेका छन्। आफ्नो पक्षमा मत पल्ट्याउनको लागि दुमाईले रस्साकसी गरेर प्रतिस्पर्धा जस्तै मत माग्न हिँडिरहेका छन्। त्यसो त झापा 5 का प्रतिनिधि अन्य उम्मेद्वारहरू पनि छन्, घर दैलो कार्यक्रममा व्यस्त छन्। मनोनयन दर्तासँगै घर दैलो कार्यक्रममा निरन्तरता दिँदै आएका नेपाली काङ्ग्रेसका उम्मेद्वार मन्धरा चिमोरिया पौडेल र नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङ र श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङ पनि ओली र बालेनलाई पछ्याउँदै जित निकाल्ने योजनाका साथ मतदाताको घर घर पुगिरहेका छन्। उक्त निर्वाचन क्षेत्रमा ओली र बालेनको मात्र चर्चा हुँदा आफूहरू ओझेलमा परेको अधिकांश उम्मेद्वारहरूको गुनासो आउँदै गरेको छ। तर ओली र बालेनलाई हराएर आफूहरूले जित्ने भन्दै उनीहरू तम्सा तम्सी गरेर लागिरहेका छन्। किनभने यो देशमा घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी सबै काम गर्नको लागि आफ्नो पार्टी नै सक्षम भएको भन्दै काङ्ग्रेसले भनेको छ भने उही काङ्ग्रेसको कुरालाई उद्धत गर्दै श्रम संस्कृति पार्टीले पनि यही कुरा ल्याएको छ। उनीहरूलाई चर्चाको विषयमा राखियो तर हाम्रो बारेमा कसैले प्रचार गरेन भन्दै गुनासो समेत व्यक्त गरेका छन्। अफवाह फैलाएको कसुरमा दुर्गा प्रसाई विरुद्ध म्याद लिने तयारी। अफवाह फैलाएको आरोपमा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध म्याद थप गर्ने तयारी भएको छ। सोमबार राति भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाई विरुद्ध अफवाह फैलाएको कसुरमा जिल्ला प्रशासन कार्यालयबाट म्याद लिने तयारी प्रहरीले गरेको छ। भक्तपुरबाट पक्राउ गरी प्रसाईलाई जिल्ला प्रहरी परिषद काठमाडौँको हिरासतमा राखिएको थियो। उनी विरुद्ध अहिले म्याद थपको प्रक्रिया अघि बढाएको परिसरका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले निर्वाचन सम्बन्धी अफवाह फैलाएको आरोपमा प्रसाईलाई पक्राउ गरेको बताएको छ। उनले 21 फागुनमा कुनै पनि हालतमा निर्वाचन हुँदै नदिने सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका छन्। यसअघि वीरगञ्ज जान लागेका प्रसाईलाई चाखलाखेलबाट प्रहरीले पक्राउ गरेको थियो। त्योभन्दा अघि पनि उनी पोखराबाट पक्राउ परेका थिए। निर्वाचनको मिति तोकिए यता मात्रै प्रसाई 3 पटक पक्राउ परिसकेका छन्। पक्राउ गर्नकी लागि होइन, जसरी पनि दुर्गा प्रसाईलाई सरकारले इपी सेन्टरमा राखेको छ, अर्थात् उनलाई केन्द्र बिन्दुमा राखेको छ। किनभने चुनाव बिथोल्न सक्छ, चुनाव बिथोलियो भने जे पनि हुन सक्ने र एकजना व्यक्ति दुर्गा प्रसाईले गर्दा र उनको समूहले गर्दा जे पनि प्रवृत्ति बन्न सक्ने भएको कारणले यति बेला यस्तो अपनाइएको बताइएको छ। सम्भवतः हेर्ने हो भने दुर्गा प्रसाईलाई चुनाव हुन्जेलसम्मै जेलमा राख्न सक्ने समेतको भित्री षड्यन्त्र समेत बाहिरिएको छ। क्रान्तिलाई निर्णायक बदल्न सवितालाई चितवन ल्याएका हौं रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टीले अत्यन्तै जरुरी ठानेर सविता गौतमलाई चितवन क्षेत्र नम्बर 3 बाट उम्मेद्वार बनाएको दावी गरेका छन्। चितवन 3 मा मंगलबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै त्यसो भनेका छन् भने आज मंगलबार सम्बोधन गर्ने क्रममा उनले चितवनबाट भएको क्रान्तिलाई निर्णायकमा बदल्नका लागि सवितालाई उम्मेद्वार बनाएको बताएका छन् र उक्त निर्णय सिंगो पार्टीको नै रहेको लामिछानेको भनाइ छ। चितवन त्यस्तो ठाउँ हो जहाँबाट रगतको थोप्लो नबगी क्रान्तिको बिगुल फुक्यो। सविता चितवनमा आउनका लागि ठूलो कारण छ, किनकि चितवनमा क्रान्ति छ। लामिछानेले भने यो क्रान्तिलाई निर्णयमा बदल्न, निर्णायकमा बदल्न सविता चितवन आउन जरुरी थियो। सवितालाई चितवनमा ल्याउने निर्णय सिंगो रासपाले गरेको बताएका छन्। सविता एउटा नाम मात्रै नभई अहिलेको पुस्तालाई प्रेरणा दिने साहसी महिला भएको समेत रविको भनाइ छ। सविता गौतम एउटा नाम मात्रै होइन, यो पुस्तालाई प्रेरणा दिने साहसी महिला पनि हो। सवितालाई यहाँबाट उठाउनु पर्यो भन्ने ठाउँको कमी थिएन, तर पनि सविता सिंगो देशको छोरी भइन्, त्यसकारण हामीले चितवनमा ल्यायौं, किनकि चितवनबाट एउटा सन्देश दिनुपर्नेछ। साथै सम्बोधनका क्रममा लामिछानेले यसपटक मत बदल्ने बेला आएको बताएका छन्। यसपटक परिणाममा बदल्ने बेला आएको छ, मत बदल्नु पर्दछ। जसरी अन्यायमा पर्दा तपाईहरूले न्याय दिएर हुर्काउनु भयो, मेरो के नाता थियो र तपाईहरूसँग? उनले भने आशीर्वाद दिनका लागि घरमा छोराछोरी नातिना सबै थिए, तर यो छोराछोरीलाई जुन माया दिनुभयो, म काठ कोठरीमा पर्दा आँसु बगाउनु पर्यो र आँसु बगाउनु पर्यो, अन्यो पर्यो, सहन सकिएन। अब त्यस्तो हुन सक्दैन, अब ऋण मुक्त गर्नु पर्दछ देशलाई स्वच्छ बनाउनु पर्दछ, त्यसैले घन्टीलाई भोट हाल्नु पर्दछ। मुलुकको यसपटकको मत परिणाम मात्रै खोज्रेको छैन। चुनाव कति आए, कति गए, कति जिते, कति पार्टीले चलाए त्यो कुनै ख्याल छैन। तर त्यसलाई प्रभाव नगरी यसपटकको चुनावलाई भने आफूहरूलाई जिताउन रविले आग्रह गरेका छन्। तर रविलाई हराउनको लागि पुराना पार्टी, दल, नेताहरू सबैलाई आफ्नो तरिकाले प्रस्तुत हुन आग्रह गरिएको छ। किनभने पुराना भनेका माओवादी, काङ्ग्रेस, एमालेहरूले पनि कुनै त्यस्तो कसर नराखी चुनावी प्रचार प्रसार गरिरहेका छन्। सम्भवतः नयाँ भर्सेस पुरानाको लडाई, मान्छे नयाँ र पुराना भए पनि काम र नेताको भिजन भने एउटैसम्म देखिएको छ। फागुन 21 गते हुने चुनावको चुनावी विश्लेषण कस्तो रहेको छ त? हुन त यो सांसदहरूले प्रधानमन्त्री छान्ने प्रणाली नेपालको सन्दर्भमा ऐतिहासिक रूपमै सफल साबित भएको देखिन्छ। घरिघरि उहाँ असफल प्रणालीलाई अँगाली राख्नु र अझै देश समृद्धिको लागि भन्दै प्रयोग गरिराख्नु र फेरि पनि असफल हुनु हाम्रो नियमित रहँदै आएको छ। जेनजी आन्दोलनपछि राजनीतिक परिदृश्य फेरिएको छ। 2084मा हुने चुनाव 2082मै हुने भएको छ। प्रणाली उही, संविधान उही, फेरि पनि नयाँ प्रयोगको नाममा संसदीय प्रणालीमा उही उही अभ्यास फेरि दोहोरिएको छ। पुराना केही नयाँ शक्तिहरू पुनः चुनावी मैदानमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समेत आफ्नो बाँकी कार्यकाल छाडेर झापा क्षेत्र नम्बर 5मा रासपाका उम्मेद्वारको रूपमा उभिनु भएको छ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीसँग उहाँको चुनावी प्रतिस्पर्धा भइरहेको छ। उहाँ प्रधानमन्त्रीको दावेदार बनी सर्वत्र चर्चा पनि चुलिरहेको छ। हुन पनि रासपा बालेनको सहमति प्रधानमन्त्रीको पद बालेनलाई रवि जिम्मा लगाएका छन्। रविले जिम्मा लगाएपछि देशभर घन्टी पार्टीको चर्चा चुलिएको छ। तैपनि जिल्ला जिल्लामा रासपा नामका कस्ता कस्ता उम्मेद्वारहरू उठिरहेका छन् र उनीहरूलाई जनमानसमा कतिको लोकप्रिय छन् र त्यसमा भर पर्दछ। निर्णय नै बालेन र रविकै जस्तो क्रेज सबैतिरको उम्मेद्वारको नहुन सक्दछ। यसो भयो भने प्रधानमन्त्रीको।